नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ स्पोर्ट्स अवार्ड 2080 को पिपल्स चोइसको मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफको खेलाडी छनौट समितिले शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्दै पिपल्स चोइसको मनोनयनमा 5 खेलाडीको नाम सार्वजनिक गरेको हो। यही भदौ 28 गते हुने अवार्डका लागि कबड्डीकी मानवती विष्ट, भलिबलकी कविता भट्ट, रग्बीका श्रीराम श्रेष्ठ, क्रिकेटका गुलसन झा र फुटबलकी प्रीति राई पिपल्स चोइसको मनोनयनमा परेका छन्। खेल क्षेत्रमा पाएको सफलता र लोकप्रियताको आधारमा यस विधामा खेलाडीलाई मनोनयन गर्ने गरिन्छ। कबड्डीकी मानवतीले 19औं एसियाली खेलकुदमा नेपाललाई काँस्य पदक दिलाउन महत्त्वपूर्ण भूमिका खेले बापत मनोनयनमा परेकी हुन्। कविता काभा महिला भलिबलमा उपविजेता र सन् 2023 को संस्करणमा नेपालले तेस्रो स्थान प्राप्त गरेको टोलीकी सदस्य हुन्। रग्बीका श्रीराम 19औं हाङझाउ एसियाली खेलकुद खेल्दाका टिमका मुख्य खेलाडी हुन्। गुलसन गत टी20 विश्वकप क्रिकेटका खेलाडी हुन्। 16 वर्षमै राष्ट्रिय टोलीबाट डेब्यू गरेका प्रीति साउदी अरेबियामा सम्पन्न 8औं वाम वुमेन्स फुटबलमा उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। यसको विजेता चयन खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, समर्थक र ई सेवाको भोटिङबाट हुनेछ। 50% मतभार रहने ई सेवाको भोटिङ शुक्रबारदेखि नै सुरु भइसकेको छ। सामाजिक सञ्जाल फेसबुक मतभार 25%, नेपाल ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षकको मतभार 12.5% र एनएसजेएफ सदस्यको मतभार 12.5% रहनेछ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने स्पोर्ट्स अवार्ड 2080मा उत्कृष्ट वर्ष पुरुष खेलाडी, उत्कृष्ट वर्ष महिला खेलाडी, उत्कृष्ट वर्ष प्रशिक्षक, उत्कृष्ट वर्ष युवा खेलाडी, पारा एथलेटिक सम्मान, special award, life time achievement award, Asian sports journalist award र टिम अफ the year गरी कुल 9 विधामा अवार्ड प्रदान गरिनेछ।